नमस्कार। नासाको ट्रेडिङ खाताबाट कारोबार गर्नको लागि सबैभन्दा जरुरी कुरा भनेको कोल्याट्रल हो। कोल्याट्रल भन्नाले तपाईले आफ्नो ब्याङ्क खाता मार्फत टिएमएसमा लोड गर्ने अमाउन्ट हो, जसको आधारमा तपाईले आफ्नो टिएमएस सिस्टम मार्फत सेयर खरिद गर्न सक्नुहुन्छ। कोल्याट्रल लोड गर्ने विभिन्न माध्यम भए तापनि रियल टाइममा कोल्याट्रलको रकम अपडेट गराउनको लागि भने टिएमएस सिस्टमबाट मात्र कोल्याट्रल लोड गर्न जरुरी छ। आउनुहोस् हेरौँ टिएमएस सिस्टमबाट कसरी कोल्याट्रल लोड गर्न सकिन्छ। सर्वप्रथम आफ्नो टिएमएसमा लगइन गर्नुहोला। लगइन गरेपछि आफ्नो बायाँतिर हजुरहरूले फन्ड म्यानेजमेन्टको अप्सन देख्नुहुनेछ, त्यसलाई क्लिक गर्नुहोस्। तीनवटा अप्सन पाउनुहुनेछ, जसमा पहिलो अप्सन कोल्याट्रल म्यानेजमेन्टमा जानुहोस्। थप अरू अप्सन पाउनुहुनेछ, त्यसमध्ये लोड कोल्याट्रलमा जानुहोस्। लोड कोल्याट्रल अन्तर्गतको फर्म बीचमा खुल्नेछ। त्यसपछि ब्याङ्कको अप्सनमा राखेको ड्रप डाउनमा जानुहोस्। अप्सनमा हजुरहरूले ई सेवा, आइएमई पे, कनेक्ट आइपिएस, प्रभु, ग्लोबल, खल्ती मार्फतका सेवा देख्न पाउनुहुनेछ। अहिलेलाई हामी कनेक्ट आइपिएसलाई सेलेक्ट गरौँ। अब अर्को अप्सन हामी देख्न सक्छौँ पेमेन्ट मेथड। यसमा राखेको ड्रप डाउनमा गएर वेबलाई सेलेक्ट गर्नुहोस्। अब हल्का तल अमाउन्ट लेख्ने ठाउँ देख्नुहुनेछ, त्यसमा गएर हजुरहरूले आफ्नो अमाउन्ट टाइप गर्नुहोला जतिको आफ्नो कोल्याट्रल लोड गर्न चाहनुहुन्छ। अहिलेको लागि मैले रु 10,000 टाइप गरेँ र रिमार्क्समा गएर कोल्याट्रल अथवा आफ्नो सुविधा अनुसारको कुनै रिमार्क्स राख्नुहोला। अहिलेलाई मैले कोल्याट्रल लेखेँ। रिमार्क्स लेख्ने बित्तिकै सबमिट अप्सन देखिनेछ, त्यसलाई क्लिक गर्नुहोस्। अमाउन्ट डिपोजिट गर्न तयार हुनुहुन्छ भनेर एउटा प्रश्न आउनेछ, त्यसमा यस क्लिक गर्नुहोस्। त्यसपछि एउटा नयाँ विन्डोमा कनेक्ट आइपिएसको भेरिफिकेसन पेज खुल्नेछ। त्यसमा आफ्नो कनेक्ट आइपिएसको युजर नेम राखेर युनिक क्यारेक्टर्सलाई भेरिफाई गर्नुहोस् र साइन इन अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि कनेक्ट आइपिएसको लगइन पेज आउनेछ। त्यसमा आफ्नो कनेक्ट आइपिएसको युजर नेम र पासवर्ड राखेर लगइन गर्नुहोस्। याद राख्नुहोला, यसमा राख्ने युजर नेम र पासवर्ड तपाईले आफ्नो कनेक्ट आइपिएस अकाउन्ट बनाउने बेलामा नै सेट गर्नुभएको हुनेछ। लगइन भएपछि पेमेन्ट कन्फर्मेसन पेज खुल्नेछ। पेमेन्ट कन्फर्मेसन पेजमा गएर तपाई आफ्नो अकाउन्ट डिटेल्स लेखेको ठाउँमा डेबिट अकाउन्टमा गएर आफ्नो भुक्तानी गर्न खोज्नु भएको ब्याङ्कलाई गएर ड्रप डाउनमा सेलेक्ट गर्नुहोस् र त्यसलाई छेउतिर हेर्नुहुन्छ भने सबमिटको एउटा बटन देख्नुहुन्छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। वान टाइम पासवर्ड ओटिपी तपाईको जेनेरेट हुनेछ, जुन तपाईको रेजिस्टर्ड मोबाइल नम्बर अथवा रेजिस्टर्ड इमेलमा आउनेछ। ओटिपी राखेर त्यसलाई फेरि सबमिट गर्नुहोस्। ओटिपी राखेर तपाईले सबमिट गरिसक्नु भएपछि तपाई फेरि टिएमएस को पेजमा फर्किनुहुनेछ र त्यहाँ तपाईले देख्न सक्नुहुन्छ अहिले हामीले भर्खर ट्राई गरेको 10,000 को अमाउन्ट र स्ट्याटस भन्ने ठाउँमा निलो रङमा पेन्डिङमा आएको छ। त्यसलाई हामी यो तलको बारलाई राइटसम्म सिफ्ट गरेर एक्सन भन्ने एउटा ठाउँमा जाउँ र त्यो रिफ्रेस बटनलाई क्लिक गरौँ। त्यसपछि तपाईको पेन्डिङमा भएको कोल्याट्रल लोड गर्ने सक्सेस हुनेछ र तपाईको तुरुन्तै रियल टाइममा कोल्याट्रल लोड हुनेछ। अब हेर्न सक्नुहुन्छ, अघि रिफ्रेस बटन क्लिक गरिसकेपछि तपाईको लोड गरेको कोल्याट्रल रिफ्रेस भइसकेको छ। यो स्लाइडरलाई फेरि अगाडि तानेर अब हेरौँ, अघि हामीले गरेको 10,000 को अमाउन्ट पेन्डिङ स्ट्याटसमा जुन थियो त्यो सक्सेस भइसकेको छ। तपाईको कोल्याट्रलमा तीन थरीको स्ट्याटस देखाउँछ। एउटा भनेको पेन्डिङ, जुन तपाईले लोड कोल्याट्रलको रिक्वेस्ट हालिसक्नुभयो तर एक्सेप्ट भएको छैन, र एउटा भनेको सक्सेस, जुन तपाईको खाताबाट पनि पैसा काटिसक्यो र तपाईको कोल्याट्रलमा नि लोड भइसक्यो, र अर्को भनेको फेल, जुन भनेको तपाईले रिक्वेस्ट हाल्नुभयो तर कुनै टेक्निकलको कारण कि त तपाईको खातामा त्यति पैसा नभएको कारणले गर्दाखेरि फेल भयो। त्यसैले कोल्याट्रल लोड गर्दाखेरि यी तीनटा कुराहरू ध्यान दिनुहोस्। यसरी चाहिँ हजुरहरूले ब्रोकरको खातामै गएर कोल्याटरलको लागि भुक्तानी गर्नुभन्दा टिएमएसमा गएर लोड कोल्याटरल गरेर भुक्तानी गर्नुभयो भने रियल टाइममै तपाईँको कोल्याटरल अपडेट हुनेछ र तपाईँले रियल टाइममै चाँडोभन्दा चाँडो सेयर किन्न सक्नुहुनेछ। धन्यवाद।